बजारमा अहिले एभरेस्ट कलर लिमिटेडको आइपिओको निकै चर्चा छ, तर फारम भर्नु अघि यसका भित्री कुराहरू र साना विवरणहरू बुझ्न एकदमै जरुरी हुन्छ। आजको यस प्रस्तुतिमा यही बहुप्रतीक्षित आइपिओको विस्तृत विश्लेषण गर्नेछौँ।
सबैभन्दा पहिला त एउटा मिति याद गरिहालौँ, जेठ 22। खासमा यो दिनदेखि नै सर्वसाधारणका लागि आइपिओको ढोका औपचारिक रूपमा खुल्दैछ। लगानी गर्ने सोच बनाउँदै गर्दा यो मिति नबिर्सौँ।
आजको यो विश्लेषणमा मुख्य गरी एभरेस्ट कलर आइपिओको पृष्ठभूमि, सेयर कसरी बाँडफाँड हुँदैछ भन्ने हिसाब किताब, लगानीका सीमा र यसमा रहेका जोखिमहरू अनि आवेदन दिने तरिका र महत्त्वपूर्ण मितिहरू सरसर्ती हेर्नेछौँ।
सुरुवात गरौँ एभरेस्ट कलर आइपिओको सामान्य जानकारीबाट।
वास्तवमा यो आइपिओको पहिलो चरण पार भइसकेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि सेयर निष्कासन गरिसकेपछि अब बल्ल कम्पनी आम सर्वसाधारणतर्फ केन्द्रित भएको हो। यो एउटा महत्त्वपूर्ण संक्रमण हो जसले बजारमा ठूलो मात्रामा सेयरहरू उपलब्ध गराउँदैछ।
अब लागौं दोस्रो खण्डतर्फ, सेयर बाँडफाँडको हिसाब किताब। कसको भागमा कति सेयर पर्दैछ त?
अघि भर्खरै पहिलो चरणको कुरा आयो नि, हो, त्यसमा ठ्याक्कै 79,000 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको हातमा सफलतापूर्वक पुगिसकेको छ। त्यो अध्याय अब सकियो।
त्यसो भए अबको बाँडफाँड कसरी हुँदैछ त? यसलाई यसरी बुझौँ। म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि 39,500 कित्ता सुरक्षित गरिएको छ भने कम्पनीमा कार्यरत आफ्नै कर्मचारीहरूले 15,800 कित्ता पाउनेछन् र सबैभन्दा ठूलो हिस्सा, जसको पक्कै पनि सबैलाई चासो छ, 6,55,700 कित्ता सेयर पूर्ण रूपमा आम सर्वसाधारणको लागि आउँदैछ। यो विशाल सङ्ख्याले धेरैभन्दा धेरैलाई सेयर पर्ने सम्भावना बढाउँछ।
अब तेस्रो र एकदमै महत्त्वपूर्ण खण्ड, लगानीका सीमा र जोखिमको अवस्था।
कति सेयर भर्ने? यहाँ एकदमै राम्रो लचिलोपन राखिएको छ। कम्तीमा 10 किता त भर्नै पर्ने हुन्छ, तर आर्थिक क्षमता अनुसार अधिकतम 10,000 कित्तासम्मकै लागि आवेदन दिन सकिन्छ। सानादेखि लिएर ठूलो पुँजी लगानी गर्ने सोच बनाएका सबैलाई यसले एउटै मञ्चमा समेटेको छ।
तर पर्खनुस्, जोखिमको पाटो नहेरी लगानी गर्नु पक्कै पनि राम्रो होइन। केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर NPBB rating प्रदान गरेको छ। अब यसको अर्थ के त? सरल भाषामा भन्नुपर्दा कम्पनीले आफ्नो वित्तीय दायित्व समयमै पूरा गर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम छ भन्ने बुझिन्छ। यो पूर्ण रूपमा जोखिममुक्त पनि होइन र अति उच्च जोखिमपूर्ण पनि होइन। लगानीको निर्णय गर्दा यो एउटा यथार्थपरक सूचक हो।
र अन्त्यमा चौथो खण्ड, महत्त्वपूर्ण मिति र आवेदन प्रक्रिया। समयरेखा एकदमै स्पष्ट छ। वैशाख 16 देखि 22 सम्म वैदेशिक रोजगारको चरण सम्पन्न भइसक्यो। अब जेठ 22 गतेबाट।